दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष नयाँ प्रस्तुति लिएर म सुधाकर प्रकाश तिमिल्सेना उपस्थित भइसकेको छु। त सज्जनवृन्द, विशेष गरिकन आज कार्तिक 30 गते पूर्णिमाको दिन रहेको हुनाले यस दिनमा विशेष गरिकन चन्द्रमाका निमित्तमा हजुरहरूले 30 गतेको साँझको समय पारेर जब विशेष गरिकन भनेको चन्द्रमाको निर्मल उदय हुन्छ तब हजुरहरूले एउटा दीपक आफ्नो घरमा एक स्थान बताउनेछु, त्यहाँ हजुरले जलाइदिनु होला। र त्यो दीपकमा के के राख्ने त भन्ने कुराको विषयमा पनि मैले चर्चा गर्नेछु। सज्जनवृन्द, अत्यन्त लाभकारी रहनेछ। विशेष गरिकन भनेको आर्थिक क्षेत्रमा अत्यन्त उन्नति हुन जाँदछ, धनका क्षेत्रमा पनि अति नै राम्रो उन्नति प्रगति हुन जाँदछ सज्जनवृन्द। यसरी दीपक जलाएका खण्डमा अति नै राम्रो लाभ मिल्ने गर्दछ। त्यति मात्र नभइकन ग्रहहरूको आशीर्वाद पनि हामीलाई प्राप्ति हुनेछ। घरमा कुनै पनि प्रकारको नेगेटिभ इनर्जीको प्रभाव भएका खण्डमा पनि त्यो दोषबाट पनि मुक्ति मिल्नेछ सज्जनवृन्द। अर्थात् सकारात्मक प्रकारको इन्भाइरोमेन्ट क्रिएट हुनेछ, अत्यन्त राम्रो हुनेछ। र विशेष गरिकन भनेको भोलि विशेष गरिकन पूर्णिमा व्रत अत्यन्त राम्रो। पूर्णिमाको व्रत बस्ने व्यक्तित्वहरूले चाहिँ विशेष गरिकन भनेको पूर्णिमाको पूजा गर्नुहुन्छ, चन्द्रदेवको आराधनाहरू गर्नुहुन्छ। त्यसपछिबाट शास्त्र सम्मत रूपमा पूजा त गर्नुहुन्छ सज्जनवृन्द। र विशेष गरिकन भनेको जसको धन सम्बन्धी बाधा उत्पन्न भइराखेको छ, घरमा सुख शान्तिको अभाव भइराखेको छ, जति गर्दा पनि जति दुःख कष्ट गर्दा पनि ऋणले छोड्दै छोड्दैन, शत्रुले छोड्दै छोड्दैनन्, शत्रु बाधा भय उत्पन्न भइराख्छ। कुनै पनि नयाँ कार्य गर्दाखेरि शत्रुले छोड्दैनन्, ऋणले छोड्दैन, बाधाले छोड्दैन, भयले छोड्दैन भनेपछि यो प्रयोग हजुरले गर्नुहोला पूर्णिमाको दिनमा सज्जनवृन्द। हजुरले विशेष गरिकन भनेको जब चन्द्रमाको निर्मल उदय हुन्छ तब चन्द्रदेवलाई सम्झिकन शङ्खमा केही नभेटाएका खण्डमा हजुरले चाहिँ जल मात्र भरिकन सेतो फुल चन्दन राखिकन पनि चन्द्रदेवलाई अर्घ अर्पण गर्न सक्नुहुनेछ। ओम सोम सोमाय नमः भन्ने महामन्त्रका साथमा सकेसम्म दही राख्नुहोला सज्जनवृन्द, त्यसमा अति नै पुण्य फल मिल्ने गर्दछ, अनन्त गुणा फलहरूको संयोग बन्ने गर्दछ। हामीलाई ठुला ठुला प्रकृतिका पापहरू पनि नष्ट भएर जान्छन्, भाग्यको अत्यन्त राम्रो उदय हुन जाँदछ। यसरीकन चन्द्रमालाई विशेष गरिकन अर्घ अर्पण गर्नाले सज्जनवृन्द, विशेष गरिकन भनेको यस दिनमा हजुरहरू अत्यन्त पवित्र रहनुहोला। अत्यन्त पवित्र रहिकन सकभर व्रत बस्ने गरेका व्यक्तिहरूलाई चाहिँ व्रत बसेका खण्डमा अति नै राम्रो लाभ मिल्ने गर्दछ। त्यसपछिबाट भनेको चन्द्रदेवको साक्षात् आशीर्वाद हुने गर्दछ सज्जनवृन्द। विशेष गरिकन जसको व्यापारमा नोक्सानै नोक्सान, जता हाताले पनि नोक्सानै नोक्सान, कसैलाई पैसा दियो फसेको फसै, ऋण रोग शत्रुले सताएको सताई, घरमा अनेकौं प्रकारका क्लेश दुःख भयहरूको सङ्कटले जतिखेर पनि घेरिराखेको छ, ग्रहको भय, नराम्रो ग्रहहरूको अर्थात् प्रभाव अत्यन्त श्रेष्ठ छ, हर प्रकारले सङ्कटै सङ्कटले घेरेको त्यस्तो सिचुएसनमा त्यस्ता व्यक्तित्वहरूका लागि सज्जनवृन्द हजुर आफू बस्ने ठाउँमा जहाँ बस्नुहुन्छ त्यहाँ पनि पवित्र भाव राखिकन हजुरले गर्न सक्नुहुनेछ। मैले त्यो विधि बताउँदैछु सज्जनवृन्द, जसले चमत्कारिक रूपमा साक्षात् चन्द्रदेवको कृपा हुनेछ, ऋण रोग शत्रुहरू हटेर जानेछन्, हर प्रकारको सुखको वृद्धि हुनेछ, हर प्रकारको इन्भाइरोमेन्ट सकारात्मक रहनेछ। र हजुरहरूले विशेष गरिकन भनेको एउटा दीपक लिनुहोला, दियो तामाको लिए पनि लिनुहोस्, माटाको लिए पनि लिनुहोस् सज्जनवृन्द, तर दियो लिनु पर्यो। त्यसलाई धोई पखाली गरिकन पवित्र तुल्याएर त्यसमा तिलको तेल राख्नुहोला। त्यसपछिबाट तिलको तेल राखिसकेपछि हजुरले चन्द्रमालाई सकभर तपाईँको चाहिँ 16 सुते ज्योति जलाउनुहोस्, जोडा ज्योति। 16 सुते ज्योति जलाइकन हजुरले चाहिँ विशेष गरिकन भनेको जब चन्द्रमालाई अर्घ अर्पण गरिसक्नुहुन्छ त्यस पश्चात हजुरले साँझको समयमा या रात्रिको समयमा हजुरलाई कुन समय पाइपर्छ त्यो समयमा गर्न सक्नुहुन्छ सज्जनवृन्द। तर सबैभन्दा भनेको आफ्नो अन्तस्करणलाई अत्यन्त पवित्र तुल्याइकन गर्नुपर्नेछ। यसले अत्यन्त राम्रो लाभ दिन्छ सज्जनवृन्द है। र विशेष गरिकन भनेको त्यो दियोलाई भूमिमा नराख्नुहोला या कुनै गोबरमा राख्नुहोला, गोबरको माथि राख्नुहोला। त्यसपछिबाट एउटा आसन पनि सकभर फुल राखेर त्यसपछि पत्ता राखेर हैन, नभए कुशको टुक्रा राखेर पनि त्यहाँ माथि राख्न सक्नुहुनेछ या कुनै न कुनै पात्रामाथि राख्न सक्नुहुनेछ। नभए एउटा दुनामा थोरै चामल राखेर त्यहाँ माथि पनि स्थापना गर्न सक्नुहुनेछ। त्यसपछि त्यो दियोमा राख्नुपर्नेछ हजुरले दुईटा कपुर सज्जनवृन्द। ख्याल रहोस्, अलिक ठुलो दियो लिनुहोला, त्यसमा दुईटा कपुर राख्नुहोला। जब जलिसक्छ तब ओम सोम सोमाय नमः भन्दै ओम सोम सोमाय नमः भन्ने महामन्त्रका साथमा हजुरले त्यसमा दुईटा कपुर पनि राखिदिनु होला। त्यसपछि दुईटा ल्वाङ राख्नुहोला, एउटा अलैँची राख्नुहोला सज्जनवृन्द। यसले हजुरको घरमा भएको नेगेटिभ इनर्जी सबै हटाइदिन्छ। हजुरको यदि धन सम्बन्धीको रुकावट बनाइराखेको छ, अर्थात् बाधा उत्पन्न गरिराखेको छ, चाहे त्यो व्यापारमा होस्, चाहे बिजनेसमा होस्, कुनै पनि सेक्टरमा अत्यन्त बाधा तनावमय स्थिति बनाइदिएको छ भनेपछि यो प्रयोग गरिकन हजुरले दीपक जलाइदिनु होला। विशेष गरिकन दियो जलाउँदाखेरि ख्याल रहोस् कि उत्तर कि पूर्व फर्काएर जलाउनु होला सज्जनवृन्द। चन्द्रमालाई स्मरण गर्दै ओम सोम सोमाय नमः भन्ने महामन्त्रका जपको साथमा हजुरले यो कर्म नभुलिकन गर्नुहोला। यति गरेका खण्डमा हजुरको घरमा दरिद्रताको कहिले पनि बास हुँदैन सज्जनवृन्द। पुस्तौ पुस्तासम्म सदैव चन्द्रदेवको कृपा भइरहेको छ। सक्नुहुन्छ प्रत्येक पूर्णिमामा गर्नुहोस्। यदि सक्नुहुन्न भनेपछि कार्तिकको यो अति पावन पूर्णिमा छन् सज्जनवृन्द, यस दिनमा गर्न सक्नुहुनेछ। विशेष गरिकन हजुरले सायंकाल जब चन्द्रमाको निर्मल उदय हुन्छ तब यो कर्म गर्नुहोला। र हजुरलाई समयले दिएन, पाइ परेन, हजुर विदेशमा हुनुहुन्छ या कुनै पनि ठाउँमा हुनुहुन्छ भनेपछि हजुरको पाइ पर्ने समयमा गर्नुहोला सज्जनवृन्द। यो कर्म अति नै लाभकारी रहनेछ। हजुरले सोचेको, आँटेका, ताकेका कार्यहरू पनि परिपूर्ण हुनेछन्। बडा आनन्दताको माहौल हुनेछ, धनको कृपा हुनेछ, विशेष गरिकन महालक्ष्मीको कृपा पनि रहनेछ सज्जनवृन्द। यति कर्म गरिएका खण्डमा श्रद्धा, भक्ति, विश्वासले, किनकि विश्वासो जायते फलम भन्छ सज्जनवृन्द। जहाँ विश्वास छ त्यहाँ फल अवश्य छ, शुभ फल अवश्य छ सज्जनवृन्द। त्यो भएका कारणले यति कर्म गरिकन हजुरहरूले नभुलिकन यो कर्म पूर्णिमाको दिनमा गर्नुपर्नेछ सज्जनवृन्द। विशेष गरिकन भनेको जब चन्द्रमाको निर्मल उदय हुन्छ तब हजुरले गर्नुपर्नेछ। सायंकालमा या रात्रिको प्रहरमा जतिखेर पनि गर्न सक्नुहुन्छ, यसमा कुनै पनि प्रकारको बाधा छैन सज्जनवृन्द। तर गर्दाखेरि अति पावन तरिकाले गर्नुहोला। मैले भने ल्वाङ राख्नुपर्नेछ दुईटा, त्यसपछिबाट दुईटा ल्वाङ, दुईटा कपुर, त्यसपछिबाट भनेको हजुरले एउटा अलैँची जुन सुकमेल हुन्छ त्यो सुकमेल राख्नुहोला सज्जनवृन्द। राखिकन हजुरले यसो फुलले पूजा गरिदिनु होला। त्यसपछि नमस्कार गरेर सक्नुहुन्छ आफ्नो गुरु मन्त्रको जप गर्नुहोस्, इष्टदेवताको मन्त्रको जप गर्नुहोस्, हैन, बडा पावन तरिकाले जय जयकार गर्नुहोस्। त्यति गरेका खण्डमा हजुरको घरमा सदैव लक्ष्मीको वास हुन्छ, कृपा हुन्छ, ऋण रोग दारिद्र्यता सबै हटेर जान्छन् सज्जनवृन्द, सदैव कृपा भइराख्छ। जय रहोस्, मङ्गलमय रहोस् सज्जनवृन्द। हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव, जय चन्द्रदेव लेख्न सक्नुहुनेछ। चन्द्रदेवले जय गरून्, मङ्गल गरून् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। जय चन्द्रदेव।